जय मसीह अनि स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा। र यस भिडियोमा हामी विशेष गरिकन खजुर आइतबार अथवा पाम सन्डे के हो भन्ने विषयमा हेर्नेछौँ। र यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। र तपाईलाई कस्तो लाग्यो आफ्नो बहुमूल्य प्रतिक्रियाहरू तपाईले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। आउनुहोस् हामी पाम सन्डे के हो भन्ने विषयमा चर्चा गर्नेछौँ। पाम सन्डे अथवा खजुर आइतबारको विषयमा हामी चारैवटा पुस्तक सुसमाचारको पुस्तकमा हामी बताएको पाउँछौँ। मत्ती, मर्कुस, लुका, यूहन्नाले यरूशलेममा येशू ख्रीष्टको विजय प्रवेशको विषयमा उनीहरूले राम्रोसँगले त्यहाँनिर बताएका छन्। यो पुस्तकहरूले पाम सन्डेको विषयमा बताउनुको उद्देश्य चाहिँ यरूशलेममा येशू ख्रीष्ट चाहिँ विजय भएर प्रवेश गर्नुभयो भनेर देखाउनु हो। जब पाम सन्डे सुरु हुन्छ, पवित्र हप्ता सुरु हुन्छ, अनि त्यसपछि शुक्रबार हामी गुड फ्राइडे देख्छौँ, अनि त्यसपछि आइतबार हामी त्यसको ठ्याक्कै एक हप्तापछि हामी इस्टर सन्डे देख्छौँ। त्यसो भए पाम सन्डे चाहिँ किन भन्यो त? जब हामी बाइबलमा खोज्दछौँ, बाइबलमा हामी त्यहाँनिर येशू ख्रीष्टको विजय प्रवेशको विषयमा हामी पाउँछौँ। र विजय प्रवेश चाहिँ त्यत्तिकै भएको छैन, तर मानिसहरूले खजुरको हाँगाहरू काटेर चाहिँ येशू ख्रीष्ट हिँड्ने बाटोमा ओछ्याइदिएका छन्। अनि त्यति मात्रै होइन, तिनीहरूले आफूसँग भएको वस्त्र पनि फुकालेर ओछ्याइदिएका छन्। अनि त्यो कारणले गर्दाखेरि हामी यसलाई पाम सन्डे अथवा खजुर आइतबार पनि भन्छौँ। यो घटना त्यत्तिकै भएको छैन, अगमवक्ताहरूले यस विषयमा भविष्यवाणी गरेका छन्, जस्तो कि हामी यहाँनिर हेर्नेछौँ। हे सियोनकी छोरी, खुब रमाऊ, हे यरूशलेमकी छोरी, जोडसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। अनि हामी यो भविष्यवाणी येशू ख्रीष्टको जीवनमा पुरा भएको देख्दछौँ। जब येशू ख्रीष्ट यरूशलेममा गधाको एउटा बछेडामाथि चाहिँ सवार भएर आउनुभयो, त्यो समयमा मानिसहरू दाउदको पुत्रलाई होसना भन्दै उनीहरू चिच्याउँदै थिए। तिनीहरूले येशू ख्रीष्टलाई चिच्याएर त्यसरी स्वागत गर्नुको कारण चाहिँ तिनीहरूले येशू ख्रीष्टलाई राजा बनाउनका लागि खोज्दै थिए। हामीले विचार गर्यौँ भने जब हामी पृष्ठभूमि हेर्छौँ, यहुदीहरूसँग यहुदी राजा थिएन। अनि यदि हामी बाइबलमा हेऱ्यौँ भने जुन यरूशलेम छ त्यो चाहिँ महान राजाहरूले राज्य गरेको अनि स्थान हो। अनि त्यो समयमा तिनीहरूसँग यहुदी राजा नभएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ रोमीहरूको अधीनमा भएको कारणले गर्दाखेरि अब तिनीहरूले आफ्नै यहुदी नै राजा होस् र तिनीहरूलाई चाहिँ त्यो रोमीहरूको हातबाट छुटाओस्, उनीहरू चाहिँ स्वतन्त्र बनाओस् भनेर चाहिँ तिनीहरूको ठुलो इच्छा थियो। त्यो कारणले गर्दाखेरि जब येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभयो अनि तिनीहरूले येशू ख्रीष्टलाई चाहिँ राजा बनाउनको निम्ति चाहिँ होसन्ना, जसको अर्थ हामीलाई बचाउनुहोस्, अब बचाउनुहोस् भन्ने हुन्छ, अनि तिनीहरूले त्यसरी चिच्याउँदै येशू ख्रीष्टलाई स्वागत गरेका हुन्। र त्यसै गरी हामी बाइबलमा हेऱ्यौँ भने हामी यहुदीहरूको उग्रपन्थी दल पनि छ, अनि तिनीहरू चाहिँ जहिले पनि रोमीहरूको अधीनबाट छुटकारा पाउनको निम्ति, स्वतन्त्र हुनको निम्ति चाहिँ तिनीहरूसँग जहिले पनि युद्ध गरिरहेको कुरा हामी पाउँछौँ, जसलाई चाहिँ हामी बाइबलमा हेऱ्यौँ भने बारब्बाले चाहिँ यो दललाई चाहिँ अगुवाई गरेको कुरा पनि हामी पाउन सक्छौँ। अनि किन येशू ख्रीष्टलाई चाहिँ तिनीहरूले अब राजा बनाउन खोज्दैछन् त? हामीले बाइबलमा हेऱ्यौँ भने ख्रीष्टले धेरै आश्चर्यको कामहरू गर्नुभएको छ, जस्तो कि उहाँले विधवाको छोरालाई जीवित पार्नुभयो, अन्धालाई उहाँले दृष्टि दिनुभयो, 5000 मानिसलाई खुवाउनु भयो। अनि बाइबलमा हेऱ्यौँ भने धेरैजना मरेका मानिसहरूलाई पनि उहाँले जीवित पार्नुभएको छ। र यस्तो धेरै थुप्रै आश्चर्य कार्यहरू छ जुन ख्रीष्टले गर्नुभयो र त्यो कार्य चाहिँ त्यहाँ भएको मानिसहरूले देखेका थिए, यहुदीहरूले देखेका थिए। र त्यहाँ भएको मानिसहरूले चाहिँ अब उनीहरूले यो विचार गरे कि यो व्यक्तिसँग शक्ति छ अनि यो व्यक्तिले मात्रै अब हामीलाई रोमीहरूको हातबाट छुटाउन सक्छ भनेर चाहिँ तिनीहरूले विश्वास गरेका थिए। त्यो कारणले गर्दाखेरि जब समय आयो त्यसपछि उनीहरूले येशू ख्रीष्टलाई चाहिँ राजा बनाउन खोजेका हुन्। हामीले यो पनि कुरा याद गर्नुपर्छ कि तिनीहरूले ख्रीष्टलाई राजा बनाउन खोज्दै गर्दाखेरि तिनीहरूसँग पापको छुटकारा अथवा पापबाट मुक्तिको कुराहरू छैन, तर तिनीहरूलाई चाहिएको त्यतिखेर जुन मुक्ति छ त्यो चाहिँ पोलिटिकल्ली उनीहरूलाई चाहिँ रोमीहरूको हातबाट छुट्याउनु पर्ने हो। अनि त्यसकै लागि मात्रै तिनीहरूले ख्रीष्टलाई चाहिँ राजा बनाउन खोज्दैछन्। अनि हामीले जब पुरानो करारमा हेर्छौँ, पुरानो करारमा पनि जब एउटा विजय राजालाई चाहिँ अथवा राजालाई जब स्वागत गरिन्छ, तिनीहरूले आफ्नो स्याउलाहरू अथवा कपडाहरू चाहिँ त्यो राजा हिँड्ने बाटोमा ओछ्याएर चाहिँ स्वागत गरेको कुरा हामी पाउँछौँ। दोस्रो राजा 9:13 त्यहाँनिर हामीले हेऱ्यौँ भने जसरी ख्रीष्टलाई मानिसहरूले त्यतिखेर स्वागत गरे त्यस्तै घटना हामी पुरानो करारमा त्यहाँनिर बताएको पाउँछौँ। यहाँनिर यसरी लेखिएको छ, तब तिनीहरूले झट्टै आफ्नो बाहिरी पोसाक उतारेर सिँढीका ढुङ्गामा तिनी हिँड्नलाई ओछ्याइदिए। तब तिनीहरूले तुराई फुके र कराएर भने, येहू राजा हुनुहुन्छ। खजुरको हाँगालाई यसरी हल्लाउनु चाहिँ महान विजयको प्रतीक हो। त्यो समयको रोमी दार्शनिक सिजरोले यसरी भन्नुभएको छ, जोसँग धेरै विजय छ त्यो धेरै खजुरहरूको मानिस हो।
र त्यसै गरी हामी मेकाबिनको कुरा हेऱ्यौँ भने, जुन चाहिँ हामी इन्टरटेस्टामेन्टल पिरियड पनि भन्छौँ, हामी नेपाली क्रिस्चियनहरूले बुझेको चाहिँ साइलेन्ट पिरियड भनेर, अनि त्यो समयमा पनि हामी यस्तै घटना भएको पाउँछौँ। त्यहाँनिर हेऱ्यो भने हामी मेकाबिन विद्रोहको समयदेखि यहुदीहरूले खजुरको हाँगालाई चाहिँ एउटा राष्ट्रवादी चिन्हको रूपमा प्रयोग गरे। र यो विश्वास गरिन्छ कि सिमोन मेकाबिनलाई पनि यही प्रकारले चाहिँ तिनीहरूले स्वागत गरेका थिए र ऊ चाहिँ ग्रिक अधिकारीलाई ढलाउन भनी सहरमा चाहिँ प्रवेश गरेका थिए। तर तिनीहरूको जुन यहुदीहरूको जुन योजना छ त्यो अनुसार कुनै पनि कार्यहरू भएन, किनकि ख्रिस्ट प्रभु तिनीहरूले चाहेको काम पुरा गर्न आउनुभएको होइन। यो आइतबारको घटना हो। मानिसहरू दाउदका पुत्रलाई होसना भन्दै कराउँदै थिए, अनि जसको अर्थ हुन्छ हिब्रूमा बचाउनुहोस् अहिले अथवा कृपया बचाउनुहोस्। तिनीहरूले मसिहलाई दिनुपर्ने नाउँ दिइरहेका छन्, जुन चाहिँ भजन सङ्ग्रह 118:26 बताएको छ, परमप्रभुको नाउँमा आउने धन्यको हो। यसको अर्थ तिनीहरू ख्रिस्ट प्रभुलाई चाहिँ राजा बनाउन खोजिरहेका छन्, जसले तिनीहरूको राजनैतिक इच्छालाई चाहिँ पुरा गर्छ। अघि मैले भने जस्तै तिनीहरूको आत्मिकी कुनै पनि तृष्णा छैन, आत्मिकी रूपमा बाँच्ने कुनै पनि कुरा छैन, तर तिनीहरूको राजनैतिक एजेन्डालाई फिक्स गर्ने मान्छे चाहिँ तिनीहरूलाई चाहिएको। त्यो कारणले गर्दाखेरि तिनीहरूले ख्रिस्टलाई चाहिँ राजाको रूपमा स्वीकार गर्दैछन्। अनि हामीले याद गर्नुपर्छ कि येशू ख्रिस्टलाई तिनीहरूले राजा बनाउन खोजेको यो पहिलोचोटि होइन। हामीले अघिल्लो वर्षमा फर्केर गयो भने पनि तिनीहरूले ख्रिस्टलाई चाहिँ जबरजस्ती राजा बनाउन खोजेका थिए र ख्रिस्ट चाहिँ त्यहाँबाट निस्किनु भएको थियो। अनि हामीले अघिल्लो वर्ष घटना र यो वर्ष घटनामा पनि तिनीहरू राजा बनाउन खोज्दै गर्दाखेरि ख्रिस्टले तिनीहरूको इच्छालाई पुरा गरिदिनु भएन। अनि इच्छालाई पुरा नगरिदिनु भएको कारणले गर्दाखेरि शुक्रबारलाई निम्त्याउँछ। अनि शुक्रबार चाहिँ के हो, शुक्रबार चाहिँ के भयो, त्यो हामी अर्को भिडियोमा हेर्नेछौँ। अनि ख्रिस्टले तिनीहरूको एजेन्डालाई फिक्स नगर्नु भएको कारणले गर्दाखेरि तिनीहरूले अब यो व्यक्तिबाट केही उपाय नहुने रहेछ भनेर शुक्रबारको दिनलाई चाहिँ निम्त्याउँछन्। अनि त्यो हामी अर्को भिडियोमा हेर्नेछौँ। हामीले यो पनि कुरा याद गर्नुपर्छ कि यहुदीहरूले चाहेको राजा चाहिँ एकदमै स्ट्रङ राजा, जसले चाहिँ रोमीहरूसँग फाइट गर्छ अनि रोमीहरूको सरकारलाई ढाल्छ र आफ्नो चाहिँ राज्य स्थापना गर्छ। अनि उनीहरूले खोजेको मसीह चाहिँ त्यही नै हो। उनीहरूको फिजिकल जुन दासत्व छ, जुन बन्धन छ, त्यो कुरालाई तोडोस्, त्यो खालको मसीह चाहिँ तिनीहरूले पर्खाइ गरेका थिए। तर हामीले पुरा परमेश्वरको वचन हामी सम्पूर्ण धर्मशास्त्रमा हेऱ्यो भने हामी ख्रिस्ट चाहिँ अथवा जो मसीह हुनुहुन्छ उहाँ चाहिँ मानिसको पापलाई उठाउनुहुने मसीह आउनुहुन्छ भन्ने कुरा हामी पाउँछौँ। ख्रिस्ट प्रभु एक गधामाथि सवार भएर आउनुभयो अनि गधाले चाहिँ नम्रताको कुरालाई देखाउँछ र उहाँको सन्देश चाहिँ कुनै युद्ध होइन तर शान्ति हो। उहाँ संसारिक राज्य स्थापना गर्न आउनु भएन, तर आफ्नो प्रेम, कृपा, अनुग्रह र बलिदानले मानिसहरूलाई जित्न आउनुभयो। यसको अर्थ उहाँले राज्यलाई भन्दा पनि हृदयलाई जित्नुभयो। यसै कारण जतिले उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छन्, अब उहाँ चाहिँ तिनीहरूको हृदयमा चाहिँ विजय हुनुभएको छ। र जब संसारले जसले ख्रिस्टलाई चाहिँ आफ्नो हृदयमा विजय बनाएको छ तिनीहरूलाई हेर्छन् र तिनीहरूले चाहिँ ख्रिस्टलाई देख्छन्, अथवा साँचो, प्रेमिलो, अनुग्रहकारी, उद्धारकर्ता अनि राजा चाहिँ हामीभित्र हुनुहुन्छ र राज्य गरिरहनु भएको छ भनेर देख्न सक्छन्। र यो चाहिँ विशेष गरिकन पाम सन्डे हो। तिनीहरूले पहिलो हप्ता यही मुखले तपाईँ चाहिँ राजा हुनुपर्छ, हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्, तपाईँ चाहिँ यहुदीहरूको राजा हुनुपर्छ भनेर यही मुखले तिनीहरूले चर्को चर्को स्वरले चिच्याएका थिए। तर जब तिनीहरूको एजेन्डा फिक्स भएन, तिनीहरूले शुक्रबार त्यही मुखले भन्दैछ कि यसलाई चाहिँ क्रुसमा झुन्ड्याउनुहोस्। हामी यसलाई अर्को भिडियोमा हेर्नेछौँ। त्यसो भए हामी पाम सन्डेबाट के कुरा सिक्न सक्छौँ त? हामी कतिजना विश्वासीहरू हामी ख्रिस्टलाई अँगालेका छौँ भनेर हामी भन्छौँ, तर धेरैजसो समयमा हाम्रो विश्वास जुन उहाँप्रतिको छ त्यो चाहिँ स्वार्थमा मात्रै सीमित छ। हामी कतिजना चङ्गाइको लागि मात्रै विश्वासी भएका छौँ, कतिजना हामी खाना पाइन्छ कि भनेर मात्रै विश्वासी भएका छौँ, कतिजना हामी रमाइलोको लागि मात्रै विश्वासी भएका छौँ, कतिजनासँग हामीसँग व्यक्तिगत स्वार्थहरू छ। तर के त्यो सबै स्वार्थको निम्ति ख्रिस्ट आउनुभएको हो त? हामीले यो कुरालाई याद गर्नुपर्छ। यहुदीहरू जस्तो यदि हामी व्यक्तिगत स्वार्थ लिएर राजनीतिक हिसाबले अथवा आफ्नो इच्छालाई पुरा गर्नको निम्ति ख्रिस्टलाई चाहिँ राजा बनाउन खोज्दैछौँ भने हामी गलत छौँ। हामी प्रभुमा फर्किनुपर्छ। हामीले चङ्गाइलाई प्रभुभन्दा माथि राख्नु हुँदैन। हामीसँग भएको व्यक्तिगत स्वार्थलाई हामी प्रभुभन्दा माथि राख्नु हुँदैन। प्रभु चाहिँ जहिले पनि माथि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो हृदयको, उहाँ चाहिँ हाम्रो जीवनको सिंहासनमा चाहिँ विराजमान हुनुहुन्छ र उहाँलाई जब हामी प्रभु भनेर स्वीकार गर्छौँ भने हाम्रो जीवनमा आउने सबै कुराहरूमा हामी उहाँको इच्छाहरू थाहा गर्न सक्छौँ अनि हामी उहाँलाई निस्वार्थ रूपमा हामी पछ्याउन सक्छौँ, उहाँबाट पाउने आनन्द हामी पाउन सक्छौँ। जब हामी दुःखमा हुन्छौँ, दुःखमा पनि ख्रिस्ट चाहिँ मेरो जीवनको राजा हुनुहुन्छ, ख्रिस्ट चाहिँ मेरो जीवनमा विजय हुनुहुन्छ भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। अनि यो पाम सन्डेबाट म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु कि हामी व्यक्तिगत स्वार्थ लिएर प्रभुलाई नपछ्याउँ, तर हाम्रो जीवनमा हामीले गर्नुपर्ने एउटै मात्रै घमण्ड चाहिँ मैले प्रभुलाई पाएको छु र मैले प्रभुलाई पाएको कारणले म स्वर्गीय राज्यको भागीदार भएको छु अथवा म चाहिँ परमेश्वरको छोराछोरी भएको छु भन्ने कुरामा मात्रै हाम्रो घमण्ड हुनुपर्छ, त्योभन्दा अरू छैन। हामी चङ्गाइको लागि खान पाइन्छ भनेर अथवा व्यक्तिगत स्वार्थको लागि अथवा कुनै स्त्रीको लागि कुनै पुरुषको लागि यदि हामी विश्वासी भएका छौँ भने यो धेरै लामो समयसम्म टिक्दैन। अनि हामी यही मुखले हामीले प्रभु भनेका हुन्छौँ, अनि यही मुखले जब हाम्रो स्वार्थ पुरा हुँदैन अनि हामी प्रभुलाई चिन्दिन भन्छौँ, अनि हामी उहाँलाई धोका दिन्छौँ, अनि हामी प्रभुलाई क्रुसमा झुन्ड्याउनुहोस् भनेर भन्छौँ। त्यो कारणले गर्दाखेरि यो पाम सन्डेमा म सम्पूर्ण जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, म यहाँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु कि हाम्रो एउटै मात्रै स्वार्थ चाहिँ ख्रिस्ट हो। मैले ख्रिस्टलाई पाएको छु, म प्रभुमा आनन्दित छु, अनि त्यही मात्रै हो। यहाँहरू सबैजनालाई पाम सन्डेको शुभकामना दिन चाहन्छु र हामी अर्को हप्ताको गुड फ्राइडेको भिडियो पनि लिएर आउनेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, आफ्नो बहुमूल्य प्रतिक्रियाहरू तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र पाम सन्डेको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। ह्याप्पी पाम सन्डे। जय मसीह।